यहीँ राखेर नि अन्त फेरि के
ल्याएछौँ, उहाँ चाहिँ जिम्मा लगाएको छ यहीँ छ। उहाँले आफैले म आफू खिच्छु भने चाहिँ खिचोस्, त्यही भयो है। ए नवरत्न भाइलाई नै भने अनिललाई चाहिँ त्यो के संशोधन गर्नु छ, छोटो एक दुई शब्द चेन्ज थियो त्यो।
प्रेस रिलिज
ए प्रेस रिलिज ल्याउँदा त्यो अनिललाई भन न।
काम ठाउँ पनि हेर्नु ल।
हजुर हजुर
तिमीलाई त के छ
बुझाइदिने, त्यसको देखाउँदै यो चाहिँ नि उसबाट होइन, बालाजुबाट कहाँबाट हो यो? गङ्गोबती होइन बालाजु। त्यो पुच्छर पनि है यसो आउने गरेर नभए मिलाइ मिलाइ खिच्नुहोस् त्यो त्यसपछि।
कन्भर्सेसन चाहिँ नगरौँ।
चितुवाको यता छ, यहाँ छुट्टै भयो छ
चितुवा छ होला, भयो सर, भयो अहिले चाहिँ
आज त भइहाल्यो।
ल भाइहरू लिएर जाऊ,
एकछिन 1 मिनट, सरी।
लिएर जाऊ। ल चितुवा ल्यायो, चितुवा। यो चितुवा
चितुवा
मेरो अघिको दुईवटा सुन्नुभयो, उतापट्टिको चाहिँ।
गर्नेवाला हो।
दिउँसो 1315 बजेको समयमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 विष्णुमती पुल नजिक अवैध वन्यजन्तुको छाला ओसार पसार गरिरहेको छ भन्ने जानकारी विभिन्न स्रोतबाट प्राप्त भयो र तत्कालै हाम्रो गङ्गबु प्रभागबाट विशेष टोली परिचालन गऱ्यौँ र खोजी गर्दै जाँदाखेरि हाम्रो चक्रपथ सडक खण्डमा रिङ रोडमा बेचबिखन गर्न कालो झोलामा लुकाइराखेको एक थान चितुवाको छाला रोल्पा थवाङ गाउँपालिका वार्ड नम्बर 1 घर भएर अहिले काठमाडौँ 26 मित्रनगर बस्ने वर्ष 22को अनमोल झाँक्रीलाई शङ्का लागेर चेक जाँच गऱ्यौँ र त्यसबाट त्यो बाल छाला बरामद गऱ्यौँ। अहिले उहाँलाई पनि पक्राउ गरेर अनुसन्धान, प्रारम्भिक अनुसन्धान भइसकेको छ। गर्दाखेरि अहिले अब बाँकी थप अनुसन्धानको लागि जिल्ला वन कार्यालय काठमाडौँमा यो आजै हामी पठाउँदैछौँ।
एउटाको लेख्दा एउटा फोटो हाल्यो भने तनाव हुन्छ कि, एउटाको लेखेर अर्को हाल्यो भने तनाव हुन्छ न्युज हाल्दाखेरि, होइन? थाहा हुँदैन नि त एक्ज्याक्टली मान्छे हो।
अर्को कार्यक्रम भयो हुनाले अनि आज चाहिँ नि अब हामी अस्ति भर्खरै मात्रै पनि बिमस्टेक।
नक्कली सुन सर। यता
पनि बिमस्टेकको सुरक्षा प्रभावकारी र व्यावसायिक तरिकाले नेपालकै इज्जत राख्ने तरिकाले सुरक्षा दिनुपर्ने एउटा चुनौतीको बिचमा हामी व्यस्तता थियौँ। हजुरहरू पनि हुनुहुन्थ्यो, सबैले वास्तवमा आफ्नो क्षेत्रबाट योगदान पुर्यायौँ। त्यो सफल हुँदाहुँदै पनि हामी फेरि सँगसँगै प्रहरी अपरेसन प्रहरी कारबाहीमा पनि सँगसँगै थियौँ। यही सन्दर्भमा यो 2-4 दिन यताको 2-3 दिन यताको उसमा केही यस्तो प्रगतिहरू छ जो यहाँहरू मार्फत हामी सार्वजनिक चाहिँ गर्दैछौँ। पहिला चाहिँ नि यो 2 किलो सुनको कुराहरू चाहिँ नि म राख्न चाहन्छु। यो 17 गतेको 11 बजे रातिको समयमा चन्द्रागिरी नगरपालिका नागढुङ्गा स्थित केही व्यक्तिहरूले नक्कली सुन दिएर कारोबार गर्दैछ या बिक्री गर्दैछ भन्ने खालको कुरा केही अगाडिदेखि हामीलाई जानकारी थियो। त्यसको निगरानीमा हाम्रो टिमहरू थियो, हाम्रो युनिफर्म पुलिस र सादा पोसाकको प्रहरीहरू पनि थियो। त्यही सन्दर्भमा चाहिँ यो नागढुङ्गामा यसरी बिक्री गर्दैछ भन्ने कुराको चाहिँ फलोअप गर्दै जाँदाखेरि 1-1 किलोको यो दुईवटा जो हामीले यहाँ सामने देखिरहेछौँ, यो 2 केजी सुन, यो नक्कली हो वास्तवमा। यो परीक्षण पनि हामी भयो, सुन जस्तो देखिन्छ तर नक्कली सुन हो। यो देखाएर चाहिँ नि ठग गर्ने 6 जना हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। अब नियन्त्रणमा लिएका 6 जनाहरूको नाम चाहिँ नि अब यहाँ हामी प्रेस रिलिजमा पनि यहाँहरूलाई दिन्छौँ। यसरी एउटा केस भयो भनेदेखि अर्को यो चोरी सहितको सामान जो हामीले सँगै यहाँ राखेका छौँ, यो चाहिँ 21 गते चोरी भएको थियो। असारको 21 गते चोरी भएको थियो। एउटा घरबाट चाहिँ नि यो रमिता श्रेष्ठजीको घरबाट, अनि मान्छेहरू घरमा नभएको बेला तालाहरू तोडेर कोही मान्छेहरू प्रवेश गरेर चोरी भएको चाहिँ, अनि हाम्रो टिमहरूले चाहिँ नि खास गरी थानकोटको प्रहरी र हाम्रो यहाँ परिसरको पनि टिमको सहयोगमा खोजी गर्दै जाँदाखेरि यो काठमाडौँ चन्द्रागिरी होइन, चन्द्रागिरी नगरपालिका 1 दहचोक बस्ने सुन्दर रोक्कालाई शङ्का लागेर खोज तलास गऱ्यौँ र त्यसबाट बरामद पनि गऱ्यौँ र निजलाई पनि अहिले चाहिँ नि अनुसन्धानमा चाहिँ नि हामीले राखेका छौँ।
चन्द्र।
अब काठमाडौँ जिल्ला मात्र होइन, बाहिर जिल्लाहरूलाई पनि यसको जानकारी तदारुकता साथ हामीले दियौँ र यसै क्रममा खोजी गर्दै जाँदा वीरगञ्ज प्रहरीसँग पनि समन्वय हुन पुग्यो र वीरगञ्जसँग समन्वय भइसकेपछि निज केटीलाई चाहिँ नि निज बालिकालाई हामीले प्रहरी नियन्त्रणमा प्रहरीको चाहिँ उसमा उद्धार गऱ्यौँ र उद्धार गरिसकेपछि अहिले उहाँलाई चाहिँ नि आफ्नो अभिभावकलाई जिम्मा लगाइदिएका छौँ।
कुन ठाउँको यहीँ हुनुहुन्छ?
ती बालिका त अहिले त हाम्रो यहीँ परिसरमा हुनुहुन्छ, उहाँको अभिभावकलाई अलिकति काउन्सिलिङ गरेर अभिभावकलाई चाहिँ नि जिम्मा लाउँदैछौँ।
हामीले काउन्सिलिङ गरिरहेको
अब तपाईँहरूले पेपरमा लेखेर त्यो राखिदिनु पऱ्यो कि यो मुद्दा यो चोरी चोरी भनेर त्यहाँ टाँसिदिनु पऱ्यो क्या, त्यो व्यवस्था गर्नु पऱ्यो है।
ठ्याक्क यहाँ छातीमा ठ्याक्क टाँस्दा ठिक हुन्छ क्या। फल्ना के
एउटैमा छ
यता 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 राखिदिनु त अगाडि,
दाइलाई हतार भइसक्यो दाइलाई।
त्यहाँ हतार पिसाब जस्तो हतार
अलि यता अलि यता अलिक
बिचमा बिच।
अलि बिचमा आउँ, बिचमा।
चिटिक्क भएर फोटो खिच्नु पऱ्यो हो।
ल ल तपाईँ आउनु, तपाईँ आउनु, तपाईँ आउनु।
तपाईँ पनि आयो अलिक परेर।
आउनु फरक छैन नि, यही हो नि, छजना त छजनै हो नि, भाषण मिलाएको पछि उहाँलाई दिउँला सिद्धिहाल्यो। भयो है, फोटोको काम भयो। बेचबिखनको कुरा त्यस्तो अहिले देखिएको छैन, देखेको छैन, बेचबिखनको कुरा देखिएको छैन।
मान्छे ल्याउनु पऱ्यो जाँचमा मान्छे, यो जो सुनको मान्छे
हजुर, मान्छेलाई मास्क लगाएर एकछिन दिइदिउँ न, खिच्नु सुनवालालाई पनि अनि यो चोरवालालाई पनि अलिकति मास्क लगाउने,
सुनवाला अनि चोरी
बाहिरै ठिक छ, बाहिरै ठिक छ यहाँ।
बाहिर ठिक होला, यहाँ भिड अनि
बाहिर हुन्छ न, बाहिर।
भएको छैन है। ए नहलाउनु छोडेर।
हामीले जसुकै यसो बनायो मन पर्दैन, सबभन्दा पत्तो राख्दा लागेको मन पराउँछन् क्या।
को स्वरूप परिवर्तन गरी सिक्री र मुन्द्रा बनाएको भन्ने बुझिएपछि चाहिँ नि त्योसँग चाहिँ नि प्रारम्भिक उसमा हामीले बरामद गर्दाखेरि यसरी यो बरामद गरेर अहिले चाहिँ नि चोरी मुद्दामा अनुसन्धान अगाडि बढेको छ। यो जानकारी गराउन चाह्यौँ। अर्को चितुवाको छालासहित एकजना पक्राउ परेको छ।